यो एउटा औँलाले पनि तान्न मिल्छ क्या।
फोल्डेबल एडजस्टेबल क्लच लिभर लिएर आएको छु। So I'm going to use that. अनि
कलङ्कीमा विली हानेर त्यो जुन भाटभटेनी अगाडि पुलमा समात्यो, त्योभन्दा अगाडि ट्राफिक कार्यालय यहीँ मेरो घोडाको एउटा खुट्टामा रगत आइरहेको थियो।
So hello guys, welcome back to our channel. It's me Ram Bikram Thapa, Twin Star Vlogs. सबैलाई च्यानलमा स्वागत छ। सो सबैजना सन्चै राम्रै हुन्छ होला है, एकदम बवाल गरिरहनु भयो होला। मेरो पनि राम्रै छ। चुनाव कतिको लागिरहेको छ हाम्रो हजुरहरूलाई? मलाई चाहिँ खासै छैन, बरु हिजो हाम्रो घर अगाडि चाहिँ बालेन शाह आउनुभएको थियो, खुसी लाग्यो भोट माग्दै। एउटा भोट त दिनै पऱ्यो नि त होइन लौरोमा, त्यही नै हो। सो आज नेक्स्ट डे नेक्स्ट भ्लग लिएर उपस्थित भएको छु। हजुर के गर्दै हुन्छ, कसो गर्दै हुन्छ, जीवन कसरी चल्दैछ? राम्रै चलिरह होला। मेरो पनि राम्रै चलिरहेको थियो, तर एक्कासी बाइक बिग्रिन पुग्यो। त्यो भनेको हाम्रो जिन्दगीमा एकदम नराम्रो। हामी बिरामी हुनुभन्दा पनि हाम्रो बाइक बिग्रियो भने चाहिँ हामीलाई निन्द्रा लाग्दैन, टेन्सन हुन्छ, प्रब्लम आउँछ यताउता होइन, त्यही त हो नि। अनि सो म यता शङ्खमूलतिर घुम्न आइरहेको थिएँ, अनि एउटा क्लच, यसको क्लच पनि फेर्नु छ। सो आजको भ्लगमा चाहिँ मैले क्लचहरू किन युज गर्दिनँ भनेर भन्नुहुन्थ्यो, त्यो बारेमा भन्नेवाला छु। यहाँ मेरो सानो काम थियो। सो सबको मनमा एउटै क्वेसन क्या, क्लच हान्दैन, क्लच हान्दैन, किन समाउँदैन भन्नुहुन्छ। हेर्ने दुई औँलाले तान्न खोज्छु आउँदैन क्या, यो एकदम साह्रो भएको छ। अनि तिन औँला युज गर्नै पर्छ सार्न। यस्तो साह्रो मैले अब अरूको चाहिँ ब्रेक बिग्रेर क्लच जस्तो हुन्छ लिचिक लिचिक होइन, मेरो चाहिँ क्लच बिग्रेर ब्रेक जस्तो एकदम हार्ड भएको छ। सो यही कारणहरूले चाहिँ गर्दा चाहिँ मैले क्लचहरू समाउँदिनँ। मेन कारण चाहिँ यही हो। किन अनि ल त्यो त्यति हुँदैमा क्लच समाउन चाहिँ किन हुने, तिनवटा औँलाले आइहाल्छ भन्ने क्वेसन हुन्छ नि त। तर अफ रोडमा चाहिँ के हुन्छ भने मेन ग्रिप त ह्यान्डलमा चाहिन्छ, एउटा ह्यान्डल मात्रै फुस्क्यो भने त लडिहाल्छ बाइक होइन। सो त्यही भएर चाहिँ मैले सकेसम्म गियर कन्ट्रोल विथ थ्रोटल होइन, थ्रोटलको तपाईँको एउटा टाइममा चाहिँ एउटा लक खुल्छ क्या, त्यो गियर चेन्ज गर्न मिल्ने, त्यो अनुसार चाहिँ मैले गर्छु। त्यही भएर चाहिँ हो टिकिरहेको। एक उडाउँ भनेको यहाँ बाइकले दिएन। सो यही नै हो, तिनवटा औँलाले चाहिँ अलिकता गाह्रो हुन्छ अफ रोडमा, अफ रोडमा झन् झ्याउ हुन्छ भन्ने हिसाबले चाहिँ म क्लच युज नगरिरहेको। सो आज चाहिँ एउटा सल्युसन भेटिहाल्छु कि भन्ने हिसाबले हो। सो म चाहिँ अब जाँदैछु चिङ्गु दाईकोमा, कस्टम फिक्स हो क्या अरे दाईहरूको। अनि दाईको चाहिँ यता होला शङ्खमूल होला भनेर आएँ म सिधै ग्यारेजबाट भ्लग सुरु गर्छु भनेर आएँ ग्यारेजसम्म, तर तपाईँको ग्यारेज सरिसकेर कलङ्की पुगेको रहेछ। सो त्यही मौकामा एउटा भ्लग पनि बनाउनु पाइयो नि त, फेरि लोकेसनको पनि बनाइदिउँ न त। यत्रोजना डट राइडरहरू हुन्छ, सबलाई समस्या परिरहेको हुन्छ होइन, कहिले कहाँ कहिले कहाँ। अहिले त अब हाम्रो त घर नजिक घर आँगनमै आइसकेछ कस्टम फिक्स, खुसी लाग्यो। सो अब चाहिँ तपाईँहरूलाई एउटा लोकेसन देखाउँछु। पुरानो कस्टम फिक्सबाट यो युएन पार्क हुँदै हामी आइपुग्यौँ अहिले बल्खुको नजिक सानेपा मुनि आइपुग्यौँ। सानेपाको पुल तरेर नयाँ पुल रहेको छ अहिले फलफुल बजारको, हो त्यो पुल तरेर अनि हामी जानुपर्छ। हेर्न सक्नुहुन्छ खोलाको बाटो पनि छ हामीसँग अप्सनमा, तर हामी त्यस्तो डेरिङ काम नगरौँ आज। लिटरली खोला भन्दा नि यहाँको चाहिँ एउटा समस्या यही हो, पुलमुनि खोला जमिहाल्छ सानोतिनो पानी पऱ्यो भने पनि। यो हो यो खोलावाला पुल तरेर हामी अगाडि गएर यो नयाँ पुल मैले कुरा गरेको यही हो फलफुल बजारको। सो हो यो पुलबाट तरेर चाहिँ हामी जानेछौँ कलङ्की साइड। यो हो ऱ्याम्प उलु उलु ऱ्याम्प हानिदियो। सो मैले चाहिँ आज फोल्डेबल एडजस्टेबल क्लच लिभर लिएर आएको छु। So I'm going to use that. अनि लिभर मात्रै फेरेर नि हुन्न अरे, क्लच वायर पनि फेर्न पर्ने हुन्छ है भन्नुभयो दाइले। अनि ल ठिक छ नि त भनेर क्लच वायर चाहिँ दाइकोमा एभाइलेबल रहेछ अहिलेको टाइममा है। सो त्यो लिन जाँदैछु, त्यहीँ गएर भेटौँ है त। अब को गणेश मन्दिर अगाडि लिग मार्ग, त्यहाँबाट चाहिँ लिग मार्ग हुँदै म आइपुग्दैछु तपाईँहरूको कस्टम फिक्सको लोकेसनमा। तर एउटा स्याड थिङ चाहिँ के हो भने त्यसको साइडमा चाहिँ तपाईँको ट्राफिकको कार्यालय छ क्या, ट्राफिक पुलिसको कार्यालय छ। त्यो चाहिँ झ्याउ यहीँबाट भित्र भने जस्तो लागेको छ है, म नि आएको छैन। यहाँबाट तपाईँ राइट जानुभयो भने चाहिँ कलङ्की चोक पुग्नुहुन्छ, जुन चाहिँ हाम्रो घरको अपोजिट पर्छ होइन, यहाँबाट चाहिँ मुनि जानुपर्ने हुन्छ।
हेलो भन्न त्यहाँ।
खरायो जस्तो दाँत भएको यही हो है, खरायो जस्तो यहीँ गर्दा ठ्याक्कै खरायो। त्यसो भन्नु।
सो गाइज हामी अहिले कस्टम फिक्स। अनि यो ठाउँ चाहिँ तपाईँहरूलाई अचम्म लागिरह्यो कहाँ होला। मैले एकचोटि विली हानेर समातेँ नि कलङ्कीमा, विली हानेर त्यो जुन भाटभटेनी अगाडि पुलमा समात्यो, त्योभन्दा अगाडि ट्राफिक कार्यालय यहीँ मुनि छ, यहीँ ल्याएको थियो बाइक। अनि अब चाहिँ यस्तो भइसक्यो, अब यहाँ बाइक बनाउँदा आउँदा आउँदा यहाँ ट्राफिकले समाउँला भन्ने डर पनि लाग्ने एउटा भइसक्यो होइन। सो हामी यहाँ आइपुगेको छौँ कस्टम फिक्स बाइक। आइ भन्थे खरायो भाइ, यसको नाम चाहिँ खरायो हो है। है के नाम भन्थे?
शिव।
शिव, शिवजी जय शम्भो गाँजा कम्बो। चिङ्गु दाई हाई भनिदिनु ल।
हेलो।
अनि चिङ्गु दाईको पनि युट्युब च्यानल छ होइन, ग्रो हुँदैछ। ल के भन्नु नि त चिङ्गु?
के अब यसो हेरिदिनु न, के भन्ने अब, नेपाली हो, नेपालीलाई सपोर्ट गर्नु पर्यो नि त।
नेपाली नेपाली होइन, नेपाली खैरे हो रे, खैरे।
नेपाली हो, नेपालीलाई सपोर्ट चाहिँ गर्नु पर्यो। यसो मेरोतिर पनि यसो धेरै त छैन, 13-14वटा भिडियो होला, गएर हेरिदिनु होला।
पऱ्यो च्यानलको नाम भनिदिनु ल।
चिङ्गु बज्राचार्य नै छ।
ल है ल है ल है ल है। सो हाई भनिदिउ त भाइहरू। यहाँ अब म खास हेर्नु है, अब म क्लच हान्न हान्ने मान्छेलाई यस्तो क्लच बनाइदिएपछि कति हान्ने होला है। अब यो एउटा औँला पनि तान्न मिल्छ क्या। सो अनि एउटा त्यो भयो, मेरो घोडाको एउटा खुट्टामा रगत आइरहेको थियो, अनि त्यो रगत पनि फेरि नयाँ रगत हालिदिएँ। भन्न खोजेको सस्पेन्सन गइरहेको थियो, थाहा थिएन, अस्ति बाइक धुँदाखेरि थाहा पाएँ। सो त्यही भएर त्यो नि फेर्दैछु। सो एकछिनमा भेट्नुपर्छ अब।
ल कस्टम फिक्सबाट अब हामी चाहिँ घर जान्छौँ। ल बाई बाई, क्यामेरामा बाई बाई भनिदिनु पऱ्यो है, बाई बाई भनिदिनु पर्ने हुन्छ। राम्रोसँग बस, केही पऱ्यो भने आउँछु म। सो कस्तो स्मुथ भयो यार क्लच त अहिले। ओहो, यही हो नि त चाहिएको, चाहिएको कुरा पाएँ मैले। अनि सस्पेन्सन पनि लिक भएर रहेछ, अस्ति थाहा नै भएन, बाइक धुँदा थाहा पाएँ मैले अस्ति राइडमा, त्यो पनि बनाएँ। Thank you so much Chingu दाई। अनि सामान चाहिँ thank you so much Kabir, यताउताबाट मिलाएँ ल्याएँ, भइहाल्यो। अब घर जाने हो आनन्दले चिल पारामा। अब त डट बाइकको ग्यारेजै घर नजिक खुलिसक्यो होइन, अब जे भयो नि न्युट्रलमा पुग्छ क्या आनन्दले, कुर्र गर्दै सिधै कस्टम फिक्स। यस, अब चाहिँ हामी घर लाग्छौँ। आजको लागि यति नै हुन्छ guys. Till then keep loving, keep supporting Twin Star Vlogs. Jay Nepal, bye bye. Short भयो नि, अब खोजे जस्तो भयो नि होइन।
छैन, अझै टाइट छ यो त।